दैनिक वचनमा तपाईलाई हार्दिक स्वागत छ। जीएचएनसी दैनिक वचन, विश्वासको यात्रामा तपाईको साथी। र आजको वचन युहन्ना 14:27, John chapter 14 verse 27। शान्ति म तिमीहरूसँग छोडिराख्छु, म आफ्नो शान्ति तिमीहरूलाई दिन्छु। संसारले दिए जस्तो म तिमीहरूलाई दिँदिनँ। तिमीहरूको हृदय व्याकुल नहोस् र भयभीत नहोस्। आजको विषय संसारले दिन नसक्ने अनन्त शान्ति। धेरैलाई लाग्छ कि शान्ति भनेको दुःख नहुनु, समस्याहरू नआउनु, अथवा बैंकमा प्रशस्तै व्यालेन्स हुनु, अथवा नाम र प्रख्यात अथवा सिद्धि प्राप्त गर्नु हो, तपाईँ प्रशस्तै सफल हुनु हो। तर येशूले भन्नुभएको शान्ति दुःख, समस्या, कष्टहरुको बीचमा पनि पाइने ईश्वरीय भरोसा हो। मानिलिनुहोस्, बाहिर एउटा निकै ठुलो हावाहुरीहरू, चट्याङहरू परिराखेको छ। एउटा सानो बच्चा डराएर रुन थाल्छ। तर जब उसको बुबाले उसलाई काखमा च्याप्प समात्नुहुन्छ, तब बाहिर आँधी चलिराखेकै भए पनि त्यो बच्चाले आफूलाई सुरक्षित महसुस गर्छ र ढुक्कसँग निदाउँछ। किन? किनकि उसलाई बाहिरको आँधीभन्दा बुबाको काखको सामर्थ्यमा बढी विश्वास छ। येशूले भन्नुभएको मेरो शान्ति त्यही बुवाको काख जस्तो, त्यही बुवाको अँगालो जस्तो हो। संसारको शान्ति चाहिँ संसारले भन्छ पैसा भयो भने, स्वास्थ्य राम्रो भयो भने, काममा सफल भयो भने मात्र तिमी शान्त हुन सक्छौ। अथवा यो शान्ति परिस्थितिमा अडिएको हुन्छ। हामी कुन परिस्थितिमा छौँ शान्तिले त्यसरी डिफाइन गर्छ। तर येशूको शान्ति चाहिँ तिमीसँग केही नहुँदा पनि, तिमी बिमारी हुँदा पनि, तिमी समस्यामा पर्दा पनि म तिम्रो हृदयलाई शान्त राख्न सक्छु, किनकि उहाँ परिस्थितिहरूको पनि मालिक हुनुहुन्छ। सम्पूर्ण नियन्त्रण उहाँकै हातमा छ। व्याकुल नहुनु। जब हामी डराउँछौँ, हामीले हाम्रो समस्याहरूलाई यति ठुलो बनाउँछौँ कि हामी परमेश्वरलाई बिर्सिएर डर र त्राससँग जीवन जिउँछौँ। यो पदले भन्छ समस्यालाई हेरेर होइन, तर हाम्रो साथमा हुनुहुने येशू प्रभुलाई सम्झिएर हामी जिउनुपर्छ। संसारले दिने शान्ति बाहिरी हुन्छ। संसारले दिने शान्तिहरू केही छिनमा नष्ट हुन्छ। संसारले दिने शान्तिहरू सधैँको लागि रहन सक्दैन। आज तपाईँको सफलता, भोलि तपाईँ असफल हुनुहुन्छ। आज तपाईँको ब्यालेन्स भोलि सकिएर जान्छ। आज तपाईँको स्वास्थ्य भोलि खराब भएर जान्छ। आज तपाईँको टरेको समस्याहरू भोलि फेरि समस्या आउन सक्छन्। तर येशूले दिनुहुने शान्ति चाहिँ कहिले पनि टलेर जाँदैन। उहाँले दिनुहुने शान्ति चाहिँ अनन्त अनन्त शान्ति छ। उहाँले दिने शान्ति चाहिँ भित्र हुन्छ। बाहिरको आँधीलाई, बाहिरको परिस्थितिहरूलाई रोक्न हाम्रो हातमा छैन, तर आफ्नो भित्रको शान्तिलाई जोगाउन हामी येशूमा भर पर्न सक्छौँ। परमेश्वरले आज तपाईँलाई आशिष दिनुभएको होस्। God bless you. जय मसीह।